म अब हिरो स्टाइलमा हे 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 गरेर आउँछु, तिमी रु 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 गरेर आऊ, अनि अँगालो झ्याप मार्नुपर्छ। ल ल, हे हे, एकछिन ल एकछिन।
के भयो फेरि?
भुँडी फुट्ने गरी खाइयो बाबै।
त्यही त दिदी, तपाईँ त हात पनि धुनु नपर्दो रहेछ।
के का हात धुनी भन्थे हे कान्छी, तैँले त साबुन हो कि के पानीले हात धोएर आउँदा त मैले एक थाल खाइसकेको थिएँ, हात धोइ बस्छ यहाँ।
हुनु त हो, डाँडबाट झरेको चोक्टा पनि छोडेको थिएन भने टिपेर खाइरहेको।
के भन्छ उयो कान्छी, मासु पौवा मासु कसले छोड्छ?
आज त हाम्रो स्वागरात है।
सिँगान चाहिँ पुछेर आउनु न,
ए सिँगान छैन आएको, छैन छैन।
जानु छिटो पुछेर आउनु त,
ल पोसिसके,
छिटो बाहिर गएर पुछेर आउनु न।
बाहिरै जानु पर्ने। ए अब ठिक छ, आएन अहिले त।
छिटो जानु भनेको छु होइन।
अब यो सिँगान पुग्ने बेला त होइन। साह्रै मन पर्यो भन्देऊ न सानो, कालो चस्मा लाउनेलाई यतै मन सर्यो भन्देऊ न सानो, कालो चस्मा लाउनेलाई झ्याइ झ्याइ पार्ने सानो झ्याइ झ्याइ। ए बाउ पनि झ्याइ झ्याइ पार्ने सानो। अब बुढेसकालमा कुब्री परेर हिँड्नुपर्ने बेलामा के उत्तानो परेर हिँडिरहने?
घिउ खाएको सुका मानो, जसले हान्यो उसले जान्यो, धेरै नहेपे छु भने उत्तानो। तेरै छ दिन ढिलो भइसक्यो, लु छुटिन। लु घर पनि आइसकेछ।
ए यही हो हुनेवाला ससुराबालाई म बोलाइहाल्छु नि। ए ससुराबा,
ए नाता सम्बन्ध जोड्ने ठाउँमा यसरी बोलाएर हुन्छ? म बोलाउँछु। घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?
ए हजुर नमस्कार है, नमस्कार। लु होइन, आज कहाँबाट बाटो पुऱ्याउनु भयो गाँठे हाम्रो घरसम्म? कति कामले आउनुभयो होला हजुर?
वैशाख लागिरहेछ नि त, वैशाख।
ए वैशाख लागेछ भने ठ्याक्कै मैले कुरा बुझेँ, बसेरै कुरा गरौँ न बरु। ए फुलमाया, फुलमाया, त्यहाँ दुईजना पिराहरू लिएर आऊ त, यहाँ बाहिर पाहुना आउनुभएछ। लु बस,
ओहो हजुर,
नमस्ते।
लु हजुर यसमा बस्नु, यसरी भुइँमा कहाँ बसेर हुन्छ त, हेर। ओहो लु फोहोर लागिहाल्छ नि यसरी बस्यो भने त। लु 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 बस फुलमाया, बस बस, बसेर कुरा गरौँ।
अब यो त चाहिँदैन थियो,
ए भेट्नु एउटा त। ओहो हजुर, यो राखेर चाहिँ कुरा गरौँ न हजुर।
यो त चाहिँदैन थियो
होइन होइन, यसमा बसौँ न, बसौँ।
हो।
हो
ए तेरि,
होइन हजुर, हजुर अनि साँच्ची हजुर
अब कुरो चाहिँ के हो भने बस्ने र चाहिँदैन थियो।
हजुर त्यसै बसौँ, यसरी बसेरै कुरा गर्नु पर्यो हजुर।
हो?
हजुर
कुरो चाहिँ के भने नि हजुर, कुरो अब ढुङ्ग्रो माग्नु आएको मै किन लुकाउने?
हजुर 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 हजुर
मै माग्न आएको ढुङ्ग्रो किन लुकाउने हो क्या?
ठेकी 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 ठेकी।
के भने हजुर, स्पष्ट कुरो भन्नु न सर।
अब पाकेको फल पनि धेरै बोटमा राख्नु हुँदैन भन्छन्।
हजुर हजुर हजुर
ए भनेपछि हजुरहरू नाता सम्बन्ध पो जोड्न आउनु भएको हो?
ठिकै छ नि त, अब हाम्रो पनि छोरी हुर्किँदैछ है होइन। अब के भयो त नि अब होइन, के हजुर अलिक सोच छैन कसो हजुर?
हाम्रो बाला ठिक छ, ठिक छ, एकदम ठिक छ, केही भएको छैन। बरु यसो देख्दिनँ त।
होइन को ए छोरी भनेको? छोरी भित्र भान्सामा हो रे। ए छोरी, छोरी, छोरी कता गइछिन्? निकै टाइम लाग्यो त। ए आइछि लु, लु यता यता आऊ बस छोरी, यता आऊ। अब हाम्रो छोरी चाहिँ हुर्किँदै बढ्दै अब अहिले यतिसम्म हुनु भएको छ। छोरी कहाँ बस्नु? ल छोरी, अब मैले तिमीलाई हिजो अस्ति पनि कुरा गरेको थिएँ, अब भने जस्तो केटा आयो भने चाहिँ अब बिहे गर्नुपर्छ भनेर, तिमी पनि हुर्किँदैछौ, अब बढ्दैछौ, अब पढिसक्यौ, त्यो भएर अब त तिम्रो हात माग्न भनेर चाहिँ उहाँहरू पल्ला गाउँबाट आउनु भएको छ। अब पहिलादेखि अलिअलि चिनजान केही मान्छे हुनुहुन्छ। अब तिमीलाई के कस्तो लाग्छ? केटो उहाँ नै हो, अब राम्रै हुनुहुन्छ, अब उहाँको बानी व्यवहार कस्तो छ?
ए बानी एकदम राम्रो छ, एकदम राम्रो छ, मेहनती छ, जेनदार छ, तगडा छ। बरु तपाईँको छोरी पो।
ठिकै छ नि त।
अब हाम्रो छोरीले त के भन्नु नि हजुर, हामीले जे भन्यो त्यही मान्छिन्। बरु एकचोटि केटा र केटीलाई नै कुरा पो गर्न दिने हो कि?
ए भइहाल्छ नि हजुर।
राम्रोसँग कुरा गर्न है उहाँसँग। हजुर यता।
अब कुरो चाहिँ के भने नि हजुर,
हजुर हजुर। ए होइन हजुर, भुइँमा फेरि पर यसमा बसौँ न हजुर, हजुर।
बिरामै बस्नु न,
ए
कस्तो यो ओछ्याउने बानी पनि हजुर ल भइगयो भइगयो लु हजुर
बिरामै बस्नु भयो भने हुन्थ्यो।
कुरो चाहिँ के भने नि हजुर, अब केटाकेटीको मन मिल्यो भने चाहिँ ठोकिहाल्नुपर्छ क्या हजुर।
हजुर भइहाल्छ नि। अब हाम्रो पनि छोरी हुर्किँदैछिन्, हाम्रो पनि घर सल्लाह भइसकेको छ। अब भने जस्तो केटा पायो भनेदेखि अब बिहे गरिदिने भन्ने कुरो हो। अब त्यही पनि केटाकेटीको मन कस्तो हुन्छ होइन, उनीहरू मन परापर हुन्छ कि हुँदैन, त्यही अनुसार गरौँला, के भयो त नि।
अब हजुर केटाकेटीको मन मिल्यो भने वैशाखसम्म नि कुरिरहनु पर्दैन क्या। तपाईँ र हाम्रो मन मिल्यो चाहिँ केटा र केटीको मन मिलिसक्यो।
बा ए बा, कुरा मिले मिले मिले।
मिल्यो मिल्यो रे हजुर, मिल्यो रे।
ए ल ठिकै छ। अब छोरीलाई सोधौँ न, अब छोरीले के भन्छ, अब उहाँले मात्रै भनेर भएन। अनि केटो कस्तो लाग्यो, मन पर्यो त? बिहे गर्छौ?
ए माने हजुर, माने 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 माने। अब वैशाखसम्म नि कुर्नु पर्दैन। अब हामी पनि अलिअलि तयारी गर्नुपर्ने छ, हामी भोलि नै निन आउँछौँ।
हजुर हजुर हजुर। ए लु हुन्छ नि त हजुर, हुन्छ लु।
अहिले चाहिँ हामी लाग्छ है।
ए ल हुन्छ हजुर, हुन्छ ल। शुभ कार्यमा के हुँदैन, लु लु राम्रोसँग जानु होला है त।
ल हजुर राम्रोसँग जानु होला है त।
ल
तयारी बिहेको।
तयारी तयारी।
बुवा म नि भान्सातिर काम छ गएँ है।
हजुर। ए लु लु तरकारी डोला छिटो गर लु। होइन छोरीले त हुन्छ हौ भन्दा गाँठे।
त्यही त, अब पढेकी छोरी, अब छोरीले हुन्छ भनिहाली, तर मलाई चाहिँ खासै ठिक लागेन है।
त्यही त, अब ठिक नलाग्ने के गर्नु त, बिहेको टुङ्गो गरिसक्यो, अब सबैतिर अब भन्नु पनि पर्यो। छोरीले नै हुन्छ भनेपछि के गर्नु?
त्यही त, अब बाउ चाहिँ पनि त्यो जिउमा काउसै दले जस्तो कति कन्याको कन्या गरे हो, अनि छोरो फेरि सिँगान पुस्या पुस्यै के के हो के के हो।
अब जे जे भयो नि बिहे फिक्स गरिहाल्यो। लु यो लिएर जाऊ भित्र, सबै त्यो सरसफाइहरू गर, म गाउँतिर निम्तो भन्न जान्छु है। ल भोलिको बिहे छ, एकदम तयारी गर्नुपर्छ।
ए ल ल, अलि छिटै गरी आउनु है। ल ल म पनि गएँ।
ल ल ल ल।
सिँगानेको बिहेमा पनि मजाले भुँडी फुट्ने गरी खाइयो बाबै।
त्यही त दिदी, तपाईँ त हात पनि धुनु नपर्दो रहेछ।
के का हात धुनी भन्थे कान्छी, तैँले त साबुन हो कि के पानीले हात धोएर आउँदा त मैले एक थाल खाइसकेको थिएँ, हात धोइ बस्छ यहाँ।
हुनु त हो, टाढोबाट झरेको चोक्टा पनि छोडेको थिएन भने टिपेर खाइरहेको।
के भन्छ उयो कान्छी, मासु पौवा मासु कसले छोड्छ?
आ दिदी, जे जस्तो भए पनि मलाई आज कार्य चाहिँ खासै चित्त बुझेन है।
के का चित्त बुझ्नु पर्थे कान्छी, तिमीलाई टन्न खान्न मासु र भात छँदै थियो, अरू के चाहियो है भाइ?
आ दिदी, यहाँ जे भए पनि यसो सरसफाइमा त ध्यान दिनुपर्छ नि। उहाँ कहाँ कहाँदेखिको मान्छे आएको हुन्छ, उहाँ खाएकोदेखि लाएकोदेखि सबै हेरेर हुन्छ।
आ हेरौँ न हेरौँ, अहिलेका वर्षसम्म यतिकै भइरहेको थियो, आफूलाई त मासु भात भइएपछि अरू केही चाहिँदैन।
यसो तपाईँले पनि सरसफाइ गर्नु पर्यो है दिदी।
के भन्छ होला कान्छी, सरसफाइ गरेर के तिमीले चाहिँ आकाशको चन्द्रमा थोकिछौ? म चाहिँ सरसफाइ नगर कमिला बनेर हिँडेको छु। स्याक सफाइ, स्याक सफाइ, खालि सरसफाइ।
ए दिदीको कुरा सुन्दा नि ठ्याक्कै ती बेहुलाको आमा जस्तै लाग्छ भने मलाई त।
के आमा हो ए कान्छी, तिमीले मुलाई लगेर त्यो बाटुलीसँग दाज्ने, म त्यो बाटुली जस्ती छु, म त्यस्तो फोहोरी भएर हिँड्छु।
फोहोरी तर यसो सरसफाइ चाहिँ गर्नुपर्छ भने क्या दिदी।
खुब जानेकी छेउ है कान्छी तिमीले।
ए यी दिदीको कुरा सुन्न पनि हामी यहाँ हिँड्दा हिँड्दा घर आइपुगिसक्यो मेरो। लु तपाईँ जानु, म पनि गएँ।
जान्तै जा, तर मेरो घरमा बस भनेको छैन, केही छैन। म तेरो घर आलु एक डेलो भात लिन मासु लिन भनेर अहिलेसम्म कसै काहीँ गएर खाइया छैन, आफ्नै खाइया छ, फुर्ती लाउँदै रहेछ।
लु लु दिदी लु जानु, म गएँ, मेरो घर पुग्यो।
जाऊ न त नि, मेरो घरमा मै गइहाल्छु नि। यो खदार छैन, अग्नि पानी छप्नी उखप्नी।
हाम्रो स्वागत हो नि त। उहाँ बुढी टोयलेटमा ढिलो गरेर पो त आफूलाई कस्तो हतार भइसक्यो। जब टोयलेट पसेर हात धोएर आउन पनि कत्रो बेर लाग्यो। आज त स्वागत कति ढिलो गरेको, आफूलाई कस्तो हतार भइसक्यो। स्वागत त तपाईँले पनि मनाउनु भयो होला।
खोइ थाहा छैन हामीलाई त।
थाहा नै छैन अरे, थाहा भए पनि के भन्नुहुन्थ्यो हामीलाई। कतिखेर
ल आइयो नि। ल
बस न बस। आज त हाम्रो स्वागत है। ए ढोका त लाउनु पर्ने एकछिन है। आज त हाम्रो स्वागत है।
सिँगान चाहिँ पुछेर आउनु न,
ए सिँगान छैन आएको, छैन छैन।
जानु छिटो पुछेर आउनु त,
ल पसिसके।
छिटो बाहिर गएर पुछेर आउनु न।
बाहिरै जानु पर्ने।
अँ
ए अब ठिक छ, आएन अहिले त।
छिटो जानु भने सुन्नु होइन।
अब यो सिँगान पुस्ने बेला त होइन। ए यो ढोका सोका पनि पुसेर आएँ। आज त हाम्रो स्वागत है। अब यस्तो बेलामा के भन्ने हो, तपाईँहरूलाई थाहा छ? थाहा भए पनि के भन्नुहुन्थ्यो? के भन्नु? ए उठ त। म अब हिरो स्टाइलमा हे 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 गरेर आउँछु, तिमी रु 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 गरेर आऊ, अनि अँगालो झ्याप मार्नुपर्छ। ल ल। हे हे एकछिन ल एकछिन।
के भयो फेरि? हेर घर नि कति धेरै फोहोर हो। ओहो, अलिकति सरसफाइमा त ध्यान दिनुपर्छ नि। यति धुलो छ, उतै धुलो छ, झाडा पखाला लागेरै मर्छन् होला हौ यो घरमा त। अब म आएपछि मैले सफा गर्नु परिहाल्यो। उता बुढा फेरि अघि भतेरमा समेत हात नधोइकन बसेको भने थोरै त लाज लाग्यो होइन। हेर यो दराज नि कति धुलो। अब घरमा भएको सामानको त ख्याल गर्नुपर्छ नि।
बस न बस बस बस। एउटा कुरा सोध्न बिर्सेछु, अघि किन ढिलो गरे कि त अनि टोयलेट गएर आउन पर्ने?
ल हेर, अब चर्पी गइसकेपछि राम्रोसँग साबुन पानीले हात धुनु परेन, अनि ढिलो त भइहाल्छ नि त। सरसफाइको त ख्याल गर्नुपर्छ। अनि साँच्ची अघि भतेरमा मलाई कस्तो लाज लागेर फेरि तपाईँ हातै नधोइकन खाइरहनु भएको थियो।
ए अब मासु भेटेको अनि तिमीलाई देखेको होसै गएछ।
कहाँ भनेर हुन्छ त नि। कति धेरै पाहुनापात आएका थिए, अलिकति इज्जतको पनि ख्याल गर्नुपर्छ। हामीले छरछिमेकीलाई चाहिँ सफा गरेर बस्नुपर्छ है भनेर सरसफाइ सिकाउनु पर्ने बेलामा उल्टै आफै यसो गरेर हुन्छ त नि। पखाला लाग्छ, के हुन्छ, हैजा लाग्छ, भोलि रोग लाग्नुभन्दा त अहिले सचेत हुनुपर्छ नि।
ए लु यो कुरा छोडिदिउँ, अघि हामी कहाँ थियौँ रे? ए रु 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 उठ उठ, फेरि है अघिकोबाटै हे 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 गरेर आउँछु, स्पिड आउने। हे हे हे, एकैछिन है आयो।
के भन्नु, कहाँ जानुभयो?
काहीँ पनि होइन, उठ न उठ, अघिको स्वागत। रुरु होइन, अब तलतिरबाट दुरुरु भइसक्यो। आयो आयो।
नसक्ने भयो म। के भयो? ल के भयो भन्नु त? अघिदेखि उठेर हेर न, के भयो तपाईँलाई भन्नु न। मैले भनेको थिएँ नि तपाईँलाई सरसफाइमा ख्याल गरेन भनेदेखि झाडा पखाला लाग्छ भनेर त्यही भए हुन सक्छ। अब के गर्नु, हस्पिटल जानुपर्छ अनि हिँड्नु, जीवनजलहरू खाएपछि पनि निको हुन्छ त।
अब स्वागरातको दिन गइन्छ कि क्या हो?
के भन्नुहुन्छ फेरि?
अब तिमीलाई मेरो काखमा राख्नु पर्ने, अब तिम्रो काखमा मै बस्नु पर्ने।
मेडिकल जानुपर्छ कि? उठ्नु न, ल न, छिटो उठ्नु न।
अबे
ए बुवा हजुर, ए बुवा हजुर, हेर्नु न के भयो, लु आउनु नै छिटो उठ्नु न बेसी।
आइसक्यो।
होइन के भयो, किन हल्ला खल्ला गरे?
होइन,
यहाँ हेर्नु न,
के भयो छोरालाई?
स्वागरातको दिन पनि यस्तो हुन्छ र भने,
पखाला लागेको कहाँ त्यस्तो हुन आमा, पखाला लागेको हस्पिटल लिएर जाउँ न।
बुहारीले कुट्यो कि के हो छोरालाई? कहाँ हस्पिटल लिएर जानु? अब धामीकोमा लिएर जानुपर्छ। लु लिएर हिँड्नु,
स्वागरातको दिन पनि यस्तो हुन्छ र भने।
ए बुवा हजुर पनि मान्छेलाई पखाला लागेको हस्पिटल लाने हो क्या, लिएर हिँड्नु न।
लु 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 लिएर जाउँ।
कहाँ त हामी झाँक्री लाएर हुन्छ त नि,
हेर के भएछ त,
बिस्तारै लिएर हिँड्नु है। मैले भने मान्दैन उनीहरूले।
अब जे भने पनि हेर बुढी, छोरीको बिहे चाहिँ धुमधामसँग गरियो।
गर्नु त गर्यो नि, तर गाउँलेहरूले कति कुरा काटे थाहा छ हजुरलाई?
अब गाउँलेहरूले त कुरा त काट्ने भइहाल्यो नि, अब व्यवहारै त्यस्तो खालको गरे हाम्रो अब सम्धिज्यूहरूले त अनि के गर्नु? अब पहिला पहिला चाहिँ धन सम्पत्ति हेरेर होइन, मान्छेको इज्जत हेरेर नाता सम्बन्ध जोडिन्थ्यो। अब अहिले त यो सरसफाइ घर व्यवहारले गर्दाखेरि पनि धेरै गाउँलेले चाहिँ कुरा काट्ने बाटो पाउँदो रहेछन्।
हो नि, अब सम्धिज्यूले पनि छोराको त्यत्रो बिहे जस्तो कार्यमा त्यति जिउ नकन्याइदिएको भए हुन्थ्यो। अनि ज्वाइँ साहबले पनि जग्गेमा बस्दा कमसेकम सिँगान नकोट्याइदिएको भए त हुन्थ्यो नि।
त्यही त, त्यही कोट्याउनेले र कन्याउनेले गर्दा त यत्रो भयो त। अब यत्रो गाउँमा छोरीको बिहे खानपिन सरसफाइदेखि ल्याएर सबै चाहिँ एकदम राम्रो छ है भनेर भनेका, अब त्यति कोट्याउने र त्यो खोइ के कन्याउने बानीले गर्दाखेरि यत्रो गाउँमा गाँठे हाम्रो इज्जतै गएन त।
त्यही त, अब छोरी अब यहाँ यस्तो सरसफाइमा बसेकी मान्छे, बरु उहाँको घर व्यवहार कस्तो छ के गरी पो खाने हो।
अब जे जे भए पनि छोरी नदिने दिइहाल्यो। हेर श्रीमती, अब जे भए पनि छोरी दिइहाल्यो। हाम्रो छोरी पनि लेखेकी छिन्, बुझ्ने छिन्, पढेकी छिन्। त्यो भएको कारणले गर्दाखेरि अब जे भने पनि त्यो घरलाई उसले सम्हालेर भने पनि बस्छिन्। अब यसमा ढुक्क हुनुपर्छ हामीले।
त्यही त, अब छोरी पनि बुझ्ने नै छिन्, सायद अब राम्रै गर्छिन् होला। अब जे जस्तो भए पनि अब बितिसकेको कुरामा चाहिँ चिन्ता लिएर केही हुँदैन, जे हुनु भइहाल्यो। साँच्ची आज आमा समूहको बैठक छ, म त आमा समूहको बैठकमा जानु छ, ढिलो पो हुन लागिसक्यो त।
ए लु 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 जाउ त्यसो भए म बरु घरको काम म हेरौँला, बैठक सकिने बित्तिकै फर्किनु है बेलुका चाहिँ।
ए ल ल, घरमा राम्रोसँग गर्नु, म चाहिँ गएँ है।
ए ल ल ल राम्रोसँग जाउ, छिटै आउनु है।
ल ल।
ल ल ल। अब यो घर व्यवहार गर्दा पनि के के हो के के हो, छोरी त दियो, कस्तो कुल खानदानमा दियो भन्ने कुरै थाहा छैन। न भोलि दुःख पाउने हो कि, न ज्वाइँलाई हस्पिटलतिर लानुपर्ने अवस्था आउने हो कि। अब त्यो गाउँमा खासै दिन मन त थिएन, त्यो गाउँ त्यति नाम चलेको गाउँ चाहिँ होइन। अब हाम्रो गाउँठाउँ चाहिँ एकदम अलिक सरसफाइमा पनि राम्रो भनेर चिनिएको मान्छे अब त्यस्तो ठाउँमा अलिकता नाता सम्बन्ध जोडियो। अब जे होला, अब जे भए पनि अब ए साँच्ची श्रीमती पनि गइसक्यो, गाँठे बाख्रा पाडालाई घाँस हाल्नुपर्ने जानु पो पर्छ।
होइन, अब पहिला पहिलाको सासु बुहारी त भुत्ला भुत्ली खेल्थे, झगडा गर्थे। आजकल हाम्रा सासु बुहारी के भएका हुन्? अहिले त मेरो बुहारी ल्याएको त एक हप्ता भएको छैन, बुहारीले उहाँ मोहनीले ला जस्तो सरसफाइ रे के रे,
हे भगवान, यिनी त कस्ता खालका हुन् क्या, नुहाउन पनि बच्चै जस्तो गरी लखेट्नु पर्ने।
सब हेर यहाँ।
यहाँ बस्नु छिटो, जिउभरि खटिरै खटिरा आएर मर्न लागिसक्यो। हेर न कति कन्याको यिनका डोडा भाँचिदिन्छु अहिले म। अस्ति म छोराको बिहेमा पनि कन्याको कन्या गरेर गाउँको मान्छेले के भन्ने थाहा छ तिमीलाई? कस्तो कन्याउने सम्धि रहेछ तिनका त भने अरे मान्छेको अगाडि।
ए हो र भने मैले सुहाएर जम्मा 50-60 चोटि त कन्या थिइन्।
किन होइन त, कम भएछ त अझ त। बिहे गरेको यत्रो वर्ष भइसक्यो अहिलेसम्म खोइ नुहाएको देखाएको छैन। हे भगवान, यो
के भने होला, तिमीलाई बिहे गरिकन त 6-7 चोटि नुहाइसके।
नुहाउन भनेपछि किन यस्तो गर्नु भयो क्या? त्यही त भने, यहाँ हेर न नानी, बाउ पनि यस्तै छन्। हेर नानी गर्ने होइन, नुहाउन भनिसकेपछि त सरसफाइमा ध्यान दिनुपर्छ अलि हुन्छ नि। केही छैन, जिउमा यत्रो मोबाइल परेको छ, नुहाउन भनेपछि बच्चालाई जस्तो लखाटेर लगाएर, बच्चालाई जस्तो लखाटेर पो नुहाइदिनु पर्यो। कति कन्याको यिनका डोडा अहिले म ठक्क भात अहिले त बस्नु। ल हेर, यो सिँगार हातले पुस्ने होइन, रुमालले पुस्नु अबदेखि।
यो रुमाल पनि त्यो अस्ति तिम्रो बिहेमा सारीले पोस्या थिए, चार्नीसँग नाक पासेको थियो, त्यस्तै रहेछ।
यहाँ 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 बस्नु। त्यसो चाहिँ नगरे भए हुन्थ्यो बिहेकै दिन। उहाँ कति मान्छेहरूले हेरिरहेको थियो, लाजै मर्दो। सरसफाइमा ध्यान दिनु पर्दैन अलिकति?
अब लागेको बानी
त्यसो भनेर कहाँ हुन्छ, गाउँका मान्छेले कति खिचाउँछन्। अनि साँच्ची हजुरको नाम त श्याम भने होइन, अनि गाउँमा त सिँगाने भन्छन् त सबैले।
हो त।
त्यति मात्र त कहाँ हो र नानी, यिनको नाम पनि त लालबहादुर हो नि। उहाँ यी सबजनाले लुते माइला लुते माइला भन्छ। त्यही त म हजुर हेर्नु न, अस्ति पँधेरामा पानी लिन गएको त के के भनेर मान्छेले कुरा काटेर। त्यही त नानी, मान्छेलाई भन्ने बाटो हुन्छ, सरसफाइमा ध्यान दिनुपर्छ, रोग लाग्छ, अरूले जिस्काउँछन्, आफै ठाउँमा बाँच्ने हो नि, ध्यान दिनु छैन।
जाडो भयो।
गला गला गला
ल अब म हजुर यसो गर्नु पर्यो। साँच्ची अब मासतिर जिउ भइसक्यो, खुट्टा चाहिँ आफै माडी माडी नुहाउनु नि फेरि। अनि बुवा हजुर अब सधैँ अरूको बारीतिर बाँसघारीतिर गएर नि हुँदैन होला, अब चाहिँ आफै चर्पी बनाउनु पर्छ। अनि सुन्नु न, म आज बरु बजार जाँदाखेरि टोयलेटको पाइप प्यानहरू किनेर ल्याउँछु, हजुरहरूले चाहिँ खाल्टो खनेर बाँस सास काटेर राख्नु है। सुन्नु भएकै छैन भनेको। अनि म हजुर मैले हजुरको कपडा धोएर माथि कोठामा राखिदिएको छु, त्यो फेरिसकेपछि धुने कपडा चाहिँ यहाँ राखिदिनु ल। हुन्छ नानी। ल अब अनि साँच्ची बुवालाई त एलर्जी पनि भएको जस्तो छ, म औषधि लिएर आइदिन्छु, तर दिनको एकपल्ट चाहिँ नुहाउनु पर्छ नि। दिनको एक पटक मात्र होइन नानी, यिनलाई त 5 पटकसम्म नुहाइदिनु पर्छ। ल ढिलो नि हुन लागिसक्यो, अब उहाँहरूले नुहाउनुहुन्छ, बाँस चाहिँ नबिर्सिकन काट्नु।
ल ल जाऊँ नानी, त्यहाँ खुट्टातिर नि राम्रोसँग माडेर
हजुरले भान्सातिर पनि यसो हेर्दै गर्नु।
भइसक्यो
फेरि कहाँ कहाँ कता कता कता?
मिलेर नुहाउने।
मिलेर मिलेर
बा हेर्नु त, यो माडेपछि त सेतो हुँदो रहेछ त।
अँ त है, मलाई पनि नुहाइदिएपछि त खोइ चिलाउनु नै छोड्यो। यस्तो भने म भरे नुहाउँछु नि।
नुहाउनु पर्छ बा, नुहाउनु पर्छ। अनि बा छ नि, मलाई गाउँलेहरू सबले सिँगाने सिँगाने भन्छन्। अब यो सिँगान पोख्न पनि छोडिदिनु पर्यो।
हो हो,
कुन दिनदेखि बुढीले ओइ सिँगाने भन्यो भनेदेखि त मेरो नाक काटेन।
ठिक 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 ठिक। अब बुहारी र बुढीले उहाँ खाल्टो खन्नु जानु, बाँस काट्नु भने अस्ति थाहा त छ होला नि, त्यहाँ बाँसघारीमा बस्दा ढुङ्गैसँग गोल्डुङ गोल्डुङ खेलेको
तपाईँ त हो नि।
मै हो र भने। अब त्यसरी गर्नु हुँदैन, अरूभन्दा अब व्यवस्थित रूपले होइन बात बारेर राम्रोसँगले बनाउनु पर्छ। अब यो नुहाइसकिहाल्यो, अब लुगा फेरेर हामी खाल्डो खन्नु जाउँ। गल पनि कता छ, यो पनि लिएर जाउँ है। एक्लैलाई भने कहाँ बुढो बाउलाई लगाएर भने बाउ छोरी।
बोक्नु बा, बोक्नु बा, आउनु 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 छिटो आउनु।
ओहो, ठुल दिदीलाई भेट्न आएको, ठुल दिदी पनि घर हुनुहुन्छ है हुनुहुन्न? हेर आँगनै भरि पानी फालेछ, कति विधि फोहोर पारे क्या यो। घरमा नि कोही छैन नि क्या। ठुल दिदी, ए ठुल दिदी,
को आएछ फेरि?
म हो क्या दिदी कान्छी।
ए कान्छी आइछ, बस्न बस कान्छी, तँलाई भेट्न नपाएर गफ गर्न नपाएर मलाई कस्तो भएको थियो। बस्न कान्छी बस।
कहाँ यस्तो फोहोरमा बस्छ त?
ए पर्दैन कि यति सफा छ त, बस्न। भर्खर अघि पानी हालेर पखाले कि मैले, बस्न।
म त बस्दिनँ, पिरा सिरा लिएर आउनु।
यो कान्छी पनि मलाई कति दुःख दिन्छ नि। लु कान्छी बसिहाल न, बसिहाल बसिहाल। मलाई यहाँ कस्तो गफ गर्न नपाएर म स्याउ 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 भएर चिलाएर अलिअलि भएको छैन बस्ने।
अनि तपाईँलाई चाहिँ खोइ त अनि?
मलाई त यत्तिकै हुन्छ के कान्छी, पर्दैन मलाई बस्न तँ भनेको।
दिदी पनि
यहाँ सुन्न भाइ कान्छी, ती बस म यहीँ बस्छु।
भन्नु न भन्नु, यस्तो फोहोरमा कसरी
यहाँ सुन्न, बस्नै बस। यहाँ सुन्न, अस्ति भर्खर सिँगानीको बिहे भयो नि,
भन्नु न। गएको होइन त हामी दुईजना सँगै खाएको।
गएको थिएँ नि। अब आफूले त खासै केही खाइएन, मन पर्दैन क्या त्यस्तो भोस्छ त आफूलाई चाहिँ है। अनि यहाँ सुन्न, सिँगानीले बिहे गरेदेखि त्यो गरेर सिँगानै पुग्न छोड्यो त, त्यसकी स्वास्नीले डुडलाई भात दियो कि क्या हो?
हे यी दिदी पनि भाउजू उहाँ पढे लेखेको हुनुहुन्छ, संस्कारी हुनुहुन्छ, सिकाइ होला नि त अनि।
के कहाँ संस्कारी हुनु ए कान्छी? हामीले घाँसको भारी लडाउँदा ऊ म त भान्सा सफा गर्ने भनेर भाँडा टल्काइ बस्थ्यो अरे। उहाँ घर वरिपरि सफा गर्नु पर्यो भनेर आँगन कोट्याइ बस्थ्यो। त्यस्ता पनि के संस्कारी हुनु बाबै, म त मान्दिनँ त्यस्ता।
यी दिदीको बुद्धि हेर्नु न, त्यहाँ सरसफाइ गर्नु भनेको त धेरै राम्रो हो नि, हो कि होइन भन्नु त?
आ काम पाइन बुहारी पाडासँग खैके जाति भने जस्तो। ओ काम गर्न अल्छी लाग्छ, दुनियाँ गर बस्यो, मुखलाई मुही छैन पिँधालाई भने जस्तै हो क्या।
ल ए दिदीको कुरा सुन्दा पनि
यहाँ सुन्न, अर्को कुरा के, आफूलाई त फेरि यति आउँछन् कुरा, अरूको कुरा काट्ने।
यो दिदी एकछिन बसेर
यहाँ बस्न, यहाँ आफूलाई कस्तो भतभत भइरहेछ।
भन्नु न भन्नु भन्नु।
त्यो बाटुली छैन सिँगाने कि आमा क्या त्यही, त्यो अचेल त चिचिक्क परेर गाउँ हिँड्नुला थालेको थियो अरे बाबै। अरूले भनेका म त त्यस्तो हेर्ने बानी छैन।
ए यी दिदीको कुरा सुन्दा पनि तपाईँलाई थाहा छै छैन बाटुली काकी घर उहाँ भाउजू आउनु भएदेखि कति धेरै सरसफाइ गर्न थालेछ भनेर उहाँ 7 गाउँसम्म रेडियोतिर पनि सुनेहा। त्यही भएर तपाईँको घर पनि यसो सरसफाइ गर्नु पर्यो। हेर्नु दिदी,
अहिलेसम्म यत्तिकै भयो, अब के का सरसफाइ सरसफाइ।
यहाँ सुन्नु राम्रोसँग। अस्ति विदेशीहरू आउँदाखेरि सबैभन्दा राम्रो सफा घर कुन हो भन्दाखेरि
मेरो थियो नि कान्छी, मेरो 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 घर सबभन्दा सफा, यो गाउँको सबभन्दा सफा घर त मेरो हो नि।
हो क्या दिदी, हो। त्यही भएर त बाटुली काकी घर बस्या नि सबैजना। त्यही भएर यसो सरसफाइ गर्नु पर्यो। राम्रो काम गर्नलाई हेर्नु दिदी, राम्रो काम गर्नको लागि ठुलो ठुलो त्यो सम्पत्ति कमाएर मात्रै हुँदैन क्या, यसो सरसफाइ गर्दा पनि हुँदो रहेछ नि।
भन भन सुनिरहेको छु।
मान्छेले कहाँ कहाँसम्म नाम कमाइसक्यो। त्यही भएर तपाईँ पनि राम्रोसँग सफा सुग्घर गर्ने। यो के हो यत्तिकै फोहोर पारेछ, यतै हिलो उतै हिलो।
आफूलाई काम गरेर एकछिन फुर्सद हुँदैन। यहाँ यो कसले टिपेर बस्छ? आफूलाई घाँस काट्नु पर्यो, एक्लो छु, खानु पर्यो, पकाउनु पर्यो, त्यो पकाएका भाँडाकुँडा 2-3 दिनमा भयो भने माझ्नु पर्यो, गर्नु पर्दैन।
ए यी दिदीको कुरा सुन्दा नि मलाई तपाईँ घर पनि आउन घिन लाग्छ भने।
नआए नआइज त कान्छी, तैँले तँलाई मेरो घर आइज कान्छी आइज भनेर कहिले डाकेको छु? तँ आएर मेरो काम गरिदिने र नआएर मेरो टाउको दुख्ने, जान त गइहाल।
ए चुप लाग्नु न दिदी, यहाँ सुन्नु न, म साँच्ची एउटा कुरा गर्न लागेको। भोलि हाम्रो उहाँ चौतारामा छलफल छ के सरसफाइ सम्बन्धी, त्यही भएर म गाउँभरि भन्दै भन्दै आएको, त्यही भएर तपाईँ पनि आउनु पर्यो क्या।
हामीले तिमीहरूका कुरा सुन्नेदेखि तिमीहरू पैसा कमाउने होला, आउँदिनँ म।
होइन क्या दिदी, होइन, तपाईँले धेरै कुरा बुझ्न बाँकी छ। तपाईँले मेरो भनेको कुरा केही सुन्नुहुन्न। भोलि जसरी भए पनि आउने, म अरू गाउँतिर पनि भन्नलाई बाँकी छ।
आफूलाई फुर्सद हुँदैन काटेर अर्काको कुरो। आइदिउँला आइदिउँला,
ल जसरी भएर आउनु है। ल म अहिले गएँ, उता भन्नु बाँकी छ।
लु ल आइदिउँला। तिमीहरूका के के उनको नि, आफूलाई एकछिन फुर्सद हुँदैन। के के भन्यो, कहिले यता बोलाउँछन् कहिले उता बनाउँछन्, आफूलाई फुर्सद हुँदैन क्या विधि मुन्छे। म गएँ म अहिलेलाई।
अब आज रम्देलो गाउँ जाने कुरो छ, सरसफाइको लागि भन्दै थिएँ।
आउनु छिटो। ओहो, हजुरहरू पो आउनुभएछ है।
ओहो, नमस्कार नमस्कार।
ढोकरे ढोकरे
खानै नदिइहाल्नु भयो त।
त्यही त, खबर गएर गरेर पनि त आउन सक्नुहुन्थ्यो नि। अब यहाँ आइसक्नु भएछ, घरसम्म पुगौँ न।
होइन, घरसम्म भन्दा पनि थाहा दिएर आउने कुरो त थियो, तर आज हजुरहरूको गाउँमा चाहिँ सरसफाइ सम्बन्धी छलफल छ अरे।
अँ हो नि,
अनि त्यसकै लागि अब हाम्रो पहिलेदेखि अलिकति सरसफाइ भएको गाउँ, अनि यहाँ चाहिँ प्रतिनिधि जो भए पनि मान्छे पठाइदिनु भनेर पत्र पुगेर रहेछ। अनि त्यो भएर अब आफै जाउँ न त, आफ्नो पनि अब नाता भएको गाउँमा भनेर चाहिँ हामी आफै आएको हो। बरु कार्यक्रम ढिलो हुन लागेको, उतैतिर पो जान पाएको हुन्थ्यो, कता हो पनि
ए पल्लो गाउँबाट आउने भने मान्छे तपाईँहरू नै पो हो।
त्यही त, आफ्नै मान्छे पर्नु भएछ।
हो त नि। सम्झिनु हो त, त्यही त।
ल जाउँ जाउँ, हामी पनि जानु लागेको, सँगै जाउँ।
ल जाउँ जाउँ जाउँ, ल जाउँ। ल है त, कता हो? यतै त अगाडि त।
यता यता
ए लु,
बाटो पनि अप्ठ्यारो छ।
त्यही त, यो अब अप्ठ्यारो बाटो भन्दा नि अलि सरसफाइमा चाहिँ अलि मध्यनजर गर्नुपर्ने हो।
अब यतै यतै बस्ने होला, यहीँनिर हो, यतैतिर हो।
ए यही चौतारीमा बैठक। ए लु बसौँ न त, यतै बसौँ।
ओहो, ल सबैजना आउनु भएछ है, ल आउनु भएछ, नमस्कार नमस्कार।
ल ए लु नमस्कार है, ए लु नमस्कार
नमस्ते नमस्ते, लु सबैलाई नमस्ते है मेरो नि।
लु बस्नु बस्नु बस्नु।
है, नमस्कार नमस्कार। लु
नमस्कार नमस्कार।
फैलाउ कान्छी मुलाई
यता मास्टरनी आउनु न, यता मास्टरनी बस्नु,
कस्तो अप्ठ्यारा ठाउँमा दिन्छ नि यी नानी मुलाई।
राम्रोसँग बस्नु न दिदी, के गर्नु चौतारा यसै
लु बस सिँगाने होइन भाइ, बस बस।
तलतिर पुगेन। लु रोक्नु त,
ए लु ठिक छ, उता हाम्रो
देउला कान्छी मुलाई पुगेको छैन किन? मुलाई एउटै दिएका छैनन्।
खोइ दिनु यो चाहिँ दुईटा हो सानो, अलि तल जानु। यी दिदी पनि
मुलाई न्यु खोज्यो, म हिँडेर जाउँ घर।
होइन होइन, तपाईँले आज धेरै कुरा सुन्नु भएको छ,
म बिजी मान्छेलाई यहाँ जपाती बोलाएर यिनीहरूले भन के कुरा सुरु गरिहाल।
चुप लाएर बस्नु एकछिन। अब हामी छलफल सुरु गर्छौँ। र सबैजना नमस्ते।
नमस्कार है, नमस्कार।
आजको छलफल चाहिँ के हो भन्दाखेरि अब चर्चा परिचर्चा गर्नुपर्ने कुरा त होइन, त्यही पनि नगरी पनि भएको छैन। हेर्नु न, हाम्रो गाउँ कति फोहोर भनेर कति फोहोर भनेर उहाँ कहाँ कहाँको मान्छेले पनि घृणा गर्न थालिसकेको हो कि भन्नु त?
हो नि।
हाम्रो गाउँ फोहोर भएको कारणले गर्दा वर्षामा हेर्नु त वर्षाउने बालबालिकाहरू कति मर्ने गर्छन्, त्यति मात्र नभएर वृद्धहरू पनि कति मर्ने गर्छन्। हामी जत्रो जत्रोलाई पनि उहाँ ज्वरो आएर रुगा मर्की लाएर पोखरा लागेर उल्कै छ।
हो
त्यही भएर चाहिँ अब हाम्रो गाउँघर कसरी सरसफाइ गर्ने के गर्ने भन्ने कुरामा चाहिँ आज हामी छलफल गर्न खोजिरहेका छौँ। सबैजना ध्यान दिनुहोला, दिदीले पनि यसो ध्यान दिनु पर्यो, सबैको कुरा आज सुन्नु पर्यो।
भन्न भन् पहिला कुरो चाहिँ के हो भन् त चाहिँ।
यहाँ सुन्नु दिदी, अस्ति नै कति धेरै फोहोर घर भनेर उहाँ बाटल काकीको घर देखाउँथ्यो हो कि भन्नु त?
अँ हो
अहिले त तपाईँको घर देखाउँछन्। त्यही भएर यसो सरसफाइ गर्नु पर्यो दिदी। त्यही भएर आज हामी सबैजनाले गाउँ टोल समाज आफ्नो घर छिमेक सबै सफा सुग्घर गरेर राख्ने भनेर चाहिँ आज यहाँ हामीले छलफल गर्न आएको दिदी। त्यही भएर अब सबैजनाले आफ्नो मनमा अब सरसफाइ कसरी गर्ने, सरसफाइ गर्दा हामीलाई के हुन्छ, सरसफाइ नगर्दा चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ सबैजनाले आफ्नो मनमा लागेको कुराहरू भनिदिनु होला है।
मुलाई चाहिँ केही भन्नु छैन है, मलाई चाहिँ यस्ता कुराहरू केही भन्न मन छैन मलाई
एकछिन चुप लाग्नु, तपाईँ सबैको कुरा सुन्नु न दिदी।
त्यही त।
चाहिँ।
ल ल, अब हामी यहाँ छलफल हुन आइहाल्यौँ। म पनि मेरो मनमा लागेको केही कुरा भन्छु है त। ल सबैजनालाई नमस्ते। अब सुरु सुरुमा त मेरो घर पनि एकदमै फोहोर थियो। टोलमा सबैभन्दा फोहोर कसको घर भन्दा मेरै नाम लिन्थे।
हो त।
अनि आफूसँगै हिँडेका साथीसँगै अनि छिमेकीहरूले पनि के भन्थे भने ओहो यसको घर त कति धेरै फोहोर है भनेर आफैसँग पनि घिनाउँथे। आफूलाई पनि कस्तो नराम्रो लाग्थ्यो अनि रिस पनि उठ्थ्यो। अब रिस उठेर के गर्नु? अनि जब मैले मेरो बुहारीलाई घरमा भित्राएँ अनि त
तबदेखि त खेदो पाइलो गरी होला भुटाली होला, कतिचोटि भुटाली बाटो।
ए यो ठुली पनि के कुरा गरे होला। अनि मेरो बुहारीलाई भित्राइसकेपछि त बुहारीले खुब सरसफाइ गर्न थाली। अनि त्यसपछि बाउलाई छोरालाई कति धेरै रोग लाग्थ्यो, कहिले कनाउनी कहिले के के रोग लाग्ने, रोग त लागेको लागेको गर्थ्यो। जब बुहारीले सरसफाइ गर्न थाली त्यसपछि त एकदमै स्वस्थ हुनुहुन्छ। त्यही भएर अहिले त हामी घरको परिवारको सबैजना मान्छेहरू सरसफाइमा ध्यान दिन लागेका छौँ अनि त्यही भएर स्वस्थ पनि छौँ। त्यसैले हाम्रो मानव जीवनमा चाहिँ सरसफाइ एकदमै आवश्यक चिज रहेछ। त्यसैले सबैजनाले सरसफाइ भन्ने कुरा चाहिँ गर्नुपर्ने रहेछ।
हो नि बुढी हो। अब पहिला त बुढीले मलाई नुहाइदिन्छ भन्दा नि अहिले त म आफै नुहाउँछु। जबदेखि म नुहाउनु थालेँ मेरो यो चिलाउने रोग पनि हरायो। नुहाएको सरसफाइ गरेरदेखि मलाई अहिले कुनै रोग लागेको छैन। त्यसैले मानव जीवनमा सरसफाइ चाहिँ अनिवार्य जरुरी छ है।
अब हामीले पनि धेरै कुरा त के भन्नु, अब अर्को गाउँबाट आएको भएको कारणले गर्दाखेरि पनि अब हामीले धेरै कुरा भन्ने भन्दा पनि हामीले चाहिँ हाम्रो स्वयं आफ्नै छोरीलाई हजुरहरूको गाउँमा पठाएका छौँ। अब यो गाउँलाई उसले कसरी परिवर्तन गरेकी छिन् हाम्रो छोरीले भन्ने चाहिँ अब हामी बाँकी कुरा चाहिँ उहाँबाटै सुन्छौँ, होइन त?
धेरै परिवर्तन गर्नु भएको छ हजुर। हेर्नु न उहाँको घर कति फोहोर थियो, अहिले कति धेरै सरसफाइ भनेर तपाईँहरू त उहाँ नमुना गाउँ भनेर चिनिसक्नु भएको छ। अब उहाँ तपाईँको छोरा छोरीले अब उहाँ ज्वाइँले कुरा राख्नु भइहाल्छ नि।
लु अब छोरीबाटै सुन्ने त होला नि। अब हाम्रो यता अर्को दिदीको पनि केही भन्नु छ?
मुलाई केही भन्नु छैन, मुलाई केही भन्नु छैन।
एकछिन सुन्नु न दिदी, एकछिन सुन्नु, अनि अहिले भन्नु ल है।
हुन्छ, सबैजनालाई नमस्कार। सरसफाइ सबभन्दा पहिलो कुरो, हामी आफ्नो घर, हाम्रो परिवार, हाम्रो समाज सफा होस् भन्ने हामी सबै चाहन्छौँ नि, होइन? हो, चाहन्छौँ। त्यही भएर हामीले आफ्नो घर परिवार सफा राख्न आवश्यक छ, सँगसँगै घर परिवार सँगसँगै आफ्नो गाउँ समाज सफा गर्न आवश्यक छ। त्यसको लागि चाहिँ अरू कसैले गरिदिने नभएर स्वयं हामी आफैदेखि सुरु गर्नुपर्छ। अब उहाँसँग बिहे गरेर आउँदा नि सुरुमा त गाउँका मान्छेले पनि धेरै कुरा काटेको थिए यस्तो फोहोरीसँग भनेर, तैपनि मैले बिहे चाहिँ उहाँसँग यो कारणले गरेँ कि मैले उहाँलाई केही जनचेतना खालका सन्देशहरू दिएर उहाँलाई सुधार्न सक्छु, उहाँ सँगसँगै परिवारलाई सुधार्न सक्छु, परिवार सँगसँगै आफ्नो समाजलाई सुधार्न सक्छु भनेर नै मैले उहाँसँग बिहे गरेको हो। र अहिले सोचेको जस्तो पनि भइरहेको छ। हामी एकदमै सरसफाइमा सबै लागि परिरहेका छौँ। र अर्को कुरो चाहिँ हामी मात्रै सफा भएर हुँदैन, हाम्रो छिमेकीलाई सफा राख्नु पर्यो। त्यसै गरी हाम्रा गाउँका बाटो भए, रोड, धारा, चौतारा सबै एकदमै महत्त्वपूर्ण कुरा हुन्। त्यही भएर बाटो, धारा, चौतारादेखि मन्दिर सबै सफा राख्न आवश्यक छ। भोलि बाहिरबाट मान्छेहरू घुम्न आउँदाखेरि अब घर त सफा होला, बाटो चौतारा फोहोर भयो भने ओहो यो त गाउँै फोहोर हो भन्छन्। त्यही भएर हामीले जानेर पनि आफ्नो गाउँ समाजको हरेक कुराहरू सफा गर्न आवश्यक छ। जस्तै अब डढाउँदा हुने कुराहरू प्लास्टिकहरू भए जथाभावी नफाल्ने, जम्मा गरेर जलाउने, त्यसपछि गल्ने फोहोरहरूलाई खाल्टोमा हालेर पुर्ने, अनि त्यस्तै गरी अन्य फोहोरहरू जति हुन्छन् सकभर चाहिँ फोहोरै गर्दै नगर्ने। र फोहोर भयो भने नि सबै गाउँ समाज मिलेर चाहिँ सफा गर्नुपर्छ। र अर्को कुरा, कति ठाउँमा चाहिँ जनचेतनाको कमीले गर्दा, अशिक्षाको कमीले गर्दाखेरि सरसफाइ के हो, सरसफाइ किन गर्नुपर्छ भनेर बुझिरहेको अवस्था नै छैन। यस्तो बेलामा चाहिँ हामीले विभिन्न खालको जनचेतनामूलक कार्यक्रमहरू गरेर हुन्छ कि उहाँहरूलाई सरसफाइ सम्बन्धी चाहिँ तालिम दिएर हुन्छ कि कसरी हुन्छ, हामी यो अभियानमा अगाडि बढ्न आवश्यक छ। र अर्को कुरा, विभिन्न सङ्घ संस्थाले अहिले सरसफाइ सम्बन्धी काम पनि गरिरहनु भएको छ। हामी उहाँहरूलाई के भन्छौँ, पैसा खान आयो यस्तो उस्तो भन्छौँ, तर त्यस्तो केही नै होइन। हामीले उहाँहरूलाई सहयोग गर्न आवश्यक छ। हुनसक्छ आफूले गरेको कामको पारिश्रमिक लिनु त छुट्टै कुरा हो, तर पनि यस्तो राम्रो सकारात्मक कुराहरूमा चाहिँ हामीले साथ दिनुपर्छ। र सरसफाइको लागि सबैजना लागि परेर नेपाललाई नै फोहोरमुक्त भनेर चिनाउनको लागि अघि बढ्नुपर्छ। सबैजना तयार हुनुहुन्छ?
एकदम तयार। लु नानी, म त कति अबुझ रहेछु।
ल,
अब यी नानीले अस्तिदेखि सरसफाइ सरसफाइ भन्दा म त यिनीलाई नराम्रो भन्थेँ। अब म त आजदेखि छर्लङ्ग भई मेरो आँखा पनि पर्लक्क खुले। लु अब यो सकिएको भयो, म त घर जान्छु, सफा गर्नु छ मेरो।
कहाँ सकिनु, अब अलिकति बाँकी छ। अब थोरै हामी के गर्छौँ भनेदेखि सरसफाइ सम्बन्धी जनचेतना पनि विभिन्न ठाउँबाट विभिन्न तवरबाट हामीले गर्न सक्छौँ। त्यसको लागि थोरै छोटो भने नि हामीले सरसफाइ सम्बन्धी नै सांस्कृतिक प्रस्तुति पनि लिएर आएका छौँ। अघि मैले झोला बोकेर देखिहाल्नुभयो, मलाई पनि हल्का
यिनी सरसफाइ गर्दिनन् जस्तो त यिनी आफै।
सरसफाइ धेरै गरेर चाहिँ यस्तो भए हुन सक्छ क्या काकी।
यस्तो नभन न नानी, सुन्नेहरू पनि छन् क्या।
लु अब ल ल ल, अब ढिला नगरी हामी थोरै सांस्कृतिक प्रस्तुति गरौँ न त। सबैजना ल सरसफाइको लागि तयार हुनुहुन्छ नि? ल अब सुरु गर्छौँ है त। यो झिक्नु पर्यो
ए लु हुन्छ, अब हामी सबैजना उठेरै पो प्रस्तुति गर्ने हो कि भन्ने कुरा आयो
होइन, बसेरै गर्दा उचित होला, किनभने अब
हो।
ओहो खैजडी रहेछ, ल्याउ त लु बाबु, मुलाई नि मुनि बजाउनु पर्यो। पहिला पहिला बजाइएको थियो, अचेल अब याद आयो, मुलाई नि मुनि बजाउँछु।
ओहो, तपाईँले पनि बजाउनु भएको थियो?
मुलाई आइहाल्छ नि अलिअलि पाटा पिट्टा पार्छु म पनि।
ए लु सम्झिज्यू,
ल हामी पनि सिक्नु पर्यो नि त।
अगाडि सुरु गरौँ है।
हुन्छ।
ल नारायण ए राम राम बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी, बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी, तालीसँगै झ्याली, झ्यालीसँगै ताली, बजाऊ खैजेडी, ए हरे राम तालीसँगै ताली, झ्यालीसँगै ताली, बजाऊ खैजेडी। नारायण सम्बन्धी भजन सुरु गर्छु हजुर, नगरेर ढिला। सुन्नु होला बुवा आमा अनि दाजु भाइ, हामी सबैलाई आवश्यक छ एकदम धेरै ठुलो यो सरसफाइ। सुन्नु होला ध्यान अनि लगाइकन मन, स्वास्थ्य नै हो सबैभन्दा ठुलो हाम्रो धन। नारायण ए राम राम लौ अब सुन्नुहोस् है, ए हरे राम लौ अब सुन्नुहोस्। राम्रो बानी आफैको कुरा सरसफाइको लौ अब सुन्नुहोस् है, ए हरे राम बानी आफैको कुरा सरसफाइको लौ अब सुन्नुहोस्। नारायण। विवेकशील प्राणी भनी चिनिने मानिस जाति हामी सरसफाइ गरी असल बनी बनाऊ हजुर दामी। सफा राखौँ घर आँगन अनि चुलो पनि, चिन्नु हामी एकदमै विवेकशील प्राणी भनी। फोहोर मैला गरिकन हुनुभन्दा घाटा, सरसफाइ कार्यक्रम सुरु गरौँ आजैबाट। नारायण। राम राम घर आँगनी, ए हरे राम घर आँगनी, नारायण। साबुन पानीले हात धुने अनि खाने खाना, अनि त्यसपछि ढिला नगरौँ सडे गलेका फोहोरलाई डस्टबिनमा लान। बासी सडे गलेका नखानु है, ख्याल गर्नु होला, फेरि पखाला लागेदेखि धाउनु पर्ला खोला। नारायण। राम राम साबुन पानीले, ए हरे राम साबुन पानीले, साबुन पानीले, ए हरे राम साबुन पानीले, हात सफा हुने मिची मिची धुने साबुन पानीले, ए हरे राम हात सफा हुने मिची मिची धुने साबुन पानीले। नारायण। अब खाने पानी पनि उमालेर फिल्टर गरी राख्ने, फोहोर धुलो पस्न सक्छ ढकनीले ढाक्ने। बालक वृद्धलाई विशेष गर्नु पर्यो चासो, फोहोरबाट लाग्ने रोग होइन ठट्टा हाँसो। अब काँचै खाने फलफुल पनि पखालेर मात्रै खानुस्, मागे पनि मनले, रोग लागे जान्छ जीवन कहाँ पाइन्छ धनले। नारायण। ए राम राम स्वास्थ्य नै ठुलो धन, ए हरे राम स्वास्थ्य नै ठुलो धन, स्वास्थ्य नै ठुलो धन, ए हरे राम स्वास्थ्य नै ठुलो धन। जीवन हामीलाई चाहिन्छ फेरि कहाँ पाइन्छ, स्वास्थ्य नै ठुलो धन, ए हरे राम जीवन हामीलाई चाहिन्छ फेरि कहाँ पाइन्छ, स्वास्थ्य नै ठुलो धन। नारायण। अब दिसा पिसाब पनि हजुर चर्पीमै गर्नुपर्छ, नत्र झिङ्गा दाइले बोकी ल्याउँदा रोग हामीलाई सर्छ। नजल्नेलाई खाल्टोमा हजुर, जल्नेलाई आगो, ढुक्क हुनु सरसफाइले रोग सबै भागो। अब बिरामी भएर फोहोरले पुग्नुभन्दा हस्पिटलको बेडमाथि असल अनि सभ्य नागरिक हुनु नै हो नि हजुर जाति। नारायण। ए राम राम सचेत बनाऊ है, ए हरे राम सचेत बनाऊ है, सचेत बनाऊ है, ए हरे राम सचेत बनाऊ है। कम्मर भाँच्न फोहोरदेखि बाँच्न सचेत बनाऊ है, ए हरे राम कम्मर भाँच्न फोहोरदेखि बाँच्न सचेत बनाऊ है। नारायण। ल सबैजनालाई धन्यवाद, यतिन्जेलसम्म एकदमै राम्रोसँगले सुनिदिनु भयो, मनन पनि गरिदिनु भयो होला। हरेक कुरालाई व्यवहारमा पनि उतार्नुपर्छ। यो रमाइलो सँगसँगै रमाइलोबाट दिएको सन्देशहरूलाई यहाँहरूले व्यवहारमा पनि ल्याउनुहुन्छ भन्ने आशा गरेको छु।
यो
सडक नाटक आफैमा असाध्यै राम्रो छ। स्वास्थ्यसँग जोडिएको, मानव जीवनसँग जोडिएको कार्यक्रम र यो कार्यक्रम मैले गए वर्ष पनि कलाघर सिन्धुली विशेष गरी सुमन आइडु नेपाली बाबुको टिमले देखाएको कार्यक्रम असाध्यै राम्रो लागेको थियो। सखौरीको कार्यक्रम, त्यो कार्यक्रम मात्रै होइन, समग्रतामा यो कलाघर सिन्धुलीले प्रस्तुत गरेको कार्यक्रमहरूप्रति मरिण गाउँपालिकाको सदा सदा सम्मान गर्न चाहन्छौँ हामी। म सर्वप्रथम त यो कार्यक्रम, यस्तो प्रकृतिको कार्यक्रम पालिकाले थुप्रै गरेको छ स्वास्थ्य सरसफाइसँग सम्बन्धित स्वास्थ्य शाखाले, तर हाम्रो स्वास्थ्य कर्मीहरूबाट दिइरहेको छ, तर जनतामा मन छुने गरी चाहिँ कला सेक्टरबाट दिँदाखेरि चाहिँ अझ प्रभावकारी हुन्छ भन्ने मलाई अनुभूति भयो, त्यो महसुस भइरहेको छ। म अझै पनि यो वर्ष जनचेतनामूलक सन्देशमूलक कार्यक्रम हाम्रो स्वास्थ्य शाखाको रिसोर्समा छ भनेदेखि म तुरुन्तै भोलि नै स्वास्थ्य शाखाको प्रमुखसँग समन्वय गरेर विशेष गरी कलाघर सिन्धुलीकै टिमलाई निमन्त्रणा गर्ने गरी म सल्लाह गर्ने पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र म समग्रतामा कार्यक्रमप्रति र कलाघर सिन्धुलीप्रति पालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कलाघर सिन्धुलीको संरक्षण र अरू जगेडा र थप सहयोगको निम्ति, त्यसको रक्षाको निम्ति, अझ व्यवस्थितको निम्ति म त्यहाँको नेतृत्व सुमनजीलाई आवश्यक पालिकाले के गर्नुपर्छ पर्दछ ती कुराहरू, केही प्रस्तावहरू आउने वर्षको नीति कार्यक्रममा ल्याउनु भयो भनेदेखि मरिण गाउँपालिकाले कलाघर सिन्धुलीलाई थप ऊर्जा मिल्ने गरी सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै वडा कार्यालय, यहाँ आयोजक र यहाँ कला प्रस्तुत गर्ने तपाईँ कलाघर सिन्धुलीको समस्त टिमप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै यहाँहरूको थप प्रगति उन्नतिको कामना गर्दै जनतालाई जागरुक बनाउनुको निम्ति थप ऊर्जा मिलोस् शुभेच्छा सहित मेरो आफ्नो भनाइ यहाँ अन्त्य गरी हस्त धन्यवाद, अभिवादन।